फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेना सैन्य पद तथा विभिन्न ट्रेडका फलोवर्सहरूको लागि भारी संख्यामा बिज्ञापन खुलाइसकेको छ। यहाँ हेर्नु, नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी आडा सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि दरखास्त आह्वान पहिलो पटक प्रकाशित मिति 2081 7 महिना 30 गते यो बिज्ञापन प्रकाशन भएको छ। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स बकासी, सूचीकार, सरसफाई कर्मी, लोहाकार, केशकर्तक र स्वयं पद खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि देहायका योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सैन्य पदको हकमा नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmymil.np बाट अनलाइन दरखास्त फारम भरी उम्मेदवार स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउने वा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भर्ने र विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि विभिन्न ट्रेडका फलोवर्स पदहरूको हकमा उम्मेदवार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू यहाँ रहेको छ। यहाँ हेर्नु तपाईँहरू, अब कुन ठाउँबाट कतिजनाको बिज्ञापन खुलाएको छ यहाँ हेर्नु। म यहाँ तपाईँहरूलाई हेराउन गइरहेको छु। यहाँ हेर्नु, यहाँ रहेको छ समावेशी समूहतर्फ बिज्ञापन नम्बर यहाँ रहेको छ। यसको सबैको बिज्ञापन नम्बर रहेको छ। सैन्य पदको बिज्ञापन नम्बर 0818202 रहेको छ। भर्ना केन्द्रहरू यहाँ रहेको छ। यहाँ हेर्नु, अब एक नम्बरमा रहेको छ नारायणहिटी काठमाडौँबाट खुलाएको छ 300 जनाको लागि। यहाँ भकुण्डेबेसी काभ्रेबाट खुलाएको छ 50 जनाको लागि। इटरी सुनसरीबाट खुलाएको छ 150 जनाको लागि। ताप्लेजुङबाट खुलाएको छ 50 जनाको लागि। यहाँ रहेको छ तोपगाछी झापाबाट खुलाएको छ 75 जनाको लागि। यहाँ ओखलढुङ्गाबाट खुलाएको छ 50 जनाको लागि। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। तपाईँहरूको समावेशी समूहमा तपाईँहरू यदि फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु, कुनमा कति, आदिवासीमा कति सिट छ, मधेसीमा दलितमा कति सिट छ, त्यो तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। बर्दिवास महोत्तरीबाट खुलाएको छ 100 जनाको लागि। बलुवाही सप्तरीबाट खुलाएको छ 50 जनाको लागि। चरीकोट दोलखाबाट 50 जनाको लागि। ब्रह्मपुरी बाराबाट 50 जनाको लागि। मकवानपुरबाट 75 जनाको लागि। चितवनबाट खुलाएको छ 75 जनाको लागि। यहाँ नुवाकोटबाट खुलाएको छ 50 जनाको लागि। विजयपुर कास्कीबाट खुलाएको छ 175 जनाको लागि। सेराडिल बागलुङबाट खुलाएको छ 75 जनाको लागि। योगीकुट बुटवलबाट खुलाएको छ 200 जनाको लागि। तुलसीपुर दाङबाट खुलाएको छ 75 जनाको लागि। निमारे सुर्खेतबाट खुलाएको छ 250 जनाको लागि। नेपालगञ्ज बाँकेबाट खुलाएको छ 150 जनाको लागि। तपाईँहरू भिडियोलाई पज गरेर हेर्नु। यहाँ देवल डाँडा जुम्लाबाट खुलाएको छ 50 जनाको लागि। गमगढी मुगुबाट खुलाएको छ 50 जनाको लागि। तेघरी कैलालीबाट खुलाएको छ 150 जनाको लागि। राजपुर डोटीबाट खुलाएको छ 75 जनाको लागि र भगतपुर कञ्चनपुरबाट खुलाएको छ 125 जनाको लागि। भक्तपुर कञ्चनपुरबाट खुलाएको छ। अब यहाँ हेर्नु, विभिन्न ट्रेडका फलोवर्स पद बिज्ञापन नम्बर बकासी यहाँ रहेको छ। बिज्ञापन नम्बर यो रहेको छ। बकासी, सूचीकार, सरसफाइ कर्मी, चर्मकर्मी, यहाँ लोहाकार, केशकर्तक, सयस रहेको छ। बिज्ञापन नम्बर यहाँ सम्पूर्णको बिज्ञापन नम्बर यहाँ दिएको छ। भर्ना केन्द्रहरू यहाँ रहेको छ। समावेशतर्फ रहेको छ। यहाँ हेर्नु, एक नम्बरमा रहेको छ नारायणहिटी काठमाडौँबाट खुलाएको छ बकासीबाट 20 जनाको लागि, सूचीकारको लागि 4 जनाको लागि, सरसफाइ कर्मीको लागि 10 जनाको लागि, केशकर्ताको लागि 6 जनाको लागि, सयसको लागि 5 जनाको लागि। अब यहाँ इटहरी सुनसरीबाट खुलाएको छ सूचीकारको लागि 3 जनाको लागि, सफाइ कर्मीको लागि 10 जनाको लागि, चर्मकर्मीको लागि 4 जनाको लागि, लोहाकारको लागि 3 जनाको लागि। अरू यहाँ हेर्नु, बर्दिवास महोत्तरीबाट खुलाएको छ बकासीको लागि 10 जनाको लागि, लोहाकारको लागि 4 जनाको लागि, केशकर्ताको लागि 6 जनाको लागि, बकासी केशकर्ताको लागि 6 जनाको लागि। अब यहाँ खुलाएको छ विजयपुर कास्कीबाट खुलाएको छ। यहाँ हेर्नु, विजयपुर कास्कीबाट खुलाएको छ बकासीको लागि 10 जनाको लागि, सरसफाइ कर्मीको लागि 5 जनाको लागि, चमकर्मीको लागि 3 जनाको लागि र यहाँ लास्टमा निमारे सुर्खेतको लागि पनि खुलाएको छ। बकासीको लागि 10 जनाको लागि, सूचीकारको लागि 3 जनाको लागि, चर्मकर्मीको लागि 3 जनाको लागि, लोहाकारको लागि 3 जनाको लागि र केशकर्ताको लागि 3 जनाको लागि बिज्ञापन खोलाएको छ। यो विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि थियो। पाँच ठाउँबाट खुलाएको छ यो विभिन्न ट्रेडका फलोवर्सहरू पदहरूको लागि। अब तपाईँहरूको शैक्षिक योग्यता कति छ यो हेराउन गइरहेछु तपाईँहरूलाई।
यहाँ दरखास्त फारम पेश गर्ने मिति र स्थान रहेको छ। दरखास्त पेश गर्ने मिति 2081 7 महिना 30 गतेदेखि मिति 2081 8 महिना 29 गतेसम्म र दोबर दस्तुर बुझाइ मिति 2081 8 महिना 30 गतेदेखि मिति 2081 9 महिना 6 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिने छ। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा दरखास्त फारम सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा दरखास्त दर्ता गर्न सकिनेछ। स्थान सम्बन्धित भर्ना छनौट केन्द्रहरू। यहाँ रहेको छ दरखास्त दस्तुर। दरखास्त फारम बुझाउँदा सैन्य पदको लागि रु 150 रुपैयाँ मात्र र विभिन्न ट्रेडका फलोवर्स पदहरूको लागि रु 100 रुपैयाँ मात्र दस्तुर बुझाउनु पर्छ। तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैंक खाता नम्बर, कार्यालय कोड, राजस्व शीर्षक नम्बर, परीक्षा शुल्क खातामा जम्मा गर्नुभई सोको सकल भौचर तथा प्रतिलिपि एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। यहाँ रहेको छ अब न्यूनतम शैक्षिक योग्यता तपाईहरुको कति चाहियो। यहाँ हेर्नु, शैक्षिक योग्यता तपाईहरुको अब सैन्यमा फर्म भर्नको लागि तपाईहरुको शैक्षिक योग्यता कति चाहियो। क नम्बरमा कक्षा, यहाँ सैन्यको छ यो, क नम्बरमा कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्णहरूले पनि कक्षा 8 को उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम नहुने। यहाँ ख नम्बरमा SLC अथवा SE वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूको मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य रूपमा हुनुपर्ने र कुनै विषयमा D+ भन्दा कम नहुने। ग नम्बरमा लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 र SE को शैक्षिक योग्यताको हकमा न्यूनतम GPA 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। कक्षा 12 को शैक्षिक योग्यताको हकमा GPA 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले SLC, SE वा सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। यहाँ रहेको छ अब विभिन्न ट्रेडका फलोवर्सका लागि साधारण लेखपढ गर्न सक्ने। यदि तपाईँहरू साधारण लेखपढ गर्न जान्ने हुनुहुन्छ भने तपाईँहरू विभिन्न ट्रेडका फलोवर्समा एप्लाई गर्न सक्छौ, फारम भर्न सक्छौ। यहाँ रहेको छ शारीरिक योग्यता अब सैन्य पदको लागि र विभिन्न ट्रेडका फलोवर्स पदको लागि। यहाँ रहेको छ सैन्य पदको लागि पुरुषको लागि उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्छ, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्छ, वजन 50 केजी 110 पाउन्ड हुनुपर्छ पुरुषको लागि, सैन्यको पुरुषको लागि। महिलाको लागि अब उचाइ न्यूनतम 5 फिट हुनुपर्छ, वजन न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्छ। अब यहाँ रहेको छ 2 नम्बरमा विभिन्न ट्रेडका फलोवर्सको लागि क नम्बरमा पुरुषको लागि उचाइ न्यूनतम 5 फिट 2 इन्च हुनुपर्छ, छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा 32 इन्च हुनुपर्छ, वजन न्यूनतम 50 केजी 110 पाउन्ड हुनुपर्छ, उचाइ न्यूनतम 4 फिट 10 इन्च हुनुपर्छ, वजन न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्छ। चस्मा प्रयोग गर्ने भएमा आँखा +/-2 भन्दा बढी कमजोर नभएको। यहाँ रहेको छ अन्य योग्यता रहेको छ। यहाँ तपाईँहरू हेर्नु, यहाँ अब हेर्नु उमेर हद रहेको छ। यहाँ अब नेपाली सेना सैन्य पदमा फर्म भर्नको लागि उमेर कति चाहियो र विभिन्न ट्रेडका फलोवर्सहरूको फर्म भर्नको लागि उमेर कति चाहियो यहाँ रहेको छ। सैन्यको लागि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको र नेपाली सेनाको बालबालका र उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको हुनुपर्नेछ। विभिन्न ट्रेडका फलोवर्स 18 वर्ष पुरा भई 26 वर्ष ननागेको हुनुपर्छ। यदि तपाईँहरू 18 वर्ष पुरा भई तपाईँहरूको 18 वर्ष पुरा भई 22 वर्ष नागेको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्दैन। र 18 वर्ष पुरा भई र यदि 21 वर्ष भइहाल्यो 22 रनिङ छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्छौ। र तपाईँहरू यदि नेपाली सेनामा यदि कार्यरत छौ, तपाईँहरू बकासी अहिले बकासीको जागिर खाँदै हुनुहुन्छ र तपाईँहरूको उमेर 23-24 वर्ष छ भने तपाईँहरू नेपाली सेना सैन्य पदको फारम एप्लाई गर्न सक्छौ, त्यसमा फर्म भर्न सक्छौ। तपाईँहरू 26 वर्षसम्म यहाँ रहेको छ उम्मेदवार नेपाली सेनाको बालबाल उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको हुनुपर्नेछ। नेपाली सेनाका बालबाल उम्मेदवारहरूको लागि यहाँ रहेको छ दरखास्त पेश गर्ने अन्तिम मिति 2081 8 महिना 29 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। युनिटपतिको सिफारिस पेश गर्नुपर्नेछ।
अब यहाँ रहेको छ, तपाईहरु हेर्नु, फोटोग्राफी पनि रहेको छ। यहाँ फोटोग्राफ उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो पुरुषको हकमा दारी कपाल काटेको प्रति 4 2x2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्नेछ। 10 नम्बरमा परीक्षाका लागि सम्पर्क मिति र स्थान। मिति 2081 9 महिना 14 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रहरूमा तपाईहरुको सम्पर्क मिति हुन्छ। छनौट प्रक्रिया ध्यान बमोजिमका छनौट प्रक्रिया सञ्चालन हुनेछ। सैन्य पदको लागि छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, लिखित परीक्षा, स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। विभिन्न ट्रेडका फलोवर्स पदको लागि उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, प्रयोगात्मक परीक्षा, बकासी पदको बाहेक स्वास्थ्य परीक्षण र अन्तर्वार्ता। सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूको बियरिङ तथा शारीरिक परीक्षाको मापदण्ड वेबसाइटको विज्ञापनमा राखिएको छ, तपाईहरु गएर त्यहाँ हेर्न सक्छौ। अब यहाँ अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी यहाँ सैन्य पदको लागि मात्र दिएको छ। यहाँ नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन नेपाल आर्मीभित्र रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा गई एप्लाई अनलाइनमा क्लिक गर्ने र यहाँ रहेको छ अनलाइन दरखास्त फारम भर्न निम्न अनुसारको विवरण आवश्यक पर्ने: नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण, पारिवारिक विवरण तपाईहरुको त्यहाँ दिनुपर्छ। यहाँ तपाईहरु यहाँ पढ्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। नेपालभरिमा नेपाली सेना तथा विभिन्न ट्रेडका फलोवर्सहरूको लागि 2500 भन्दा माथिको लागि विज्ञापन खोलाएको छ। तपाईहरुको यदि शैक्षिक योग्यता पुगेको छ भने तपाईहरु गएर त्यहाँ फर्म भर्नु। आजको लागि यति नै। हस्त नमस्कार।